भन्न भन् धकाले।
आज शिवरात्रिको दिन सबैले शिवरात्रि मनाइसके, अनि हामी त पैसा पनि छैन, अनि तँ के गर्ला यो?
त्यही त सोचिरहेको छु नि धकाले, म पनि धेरै टेन्सनमा छु क्या। गोजीमा 2 रुपियाँ छैन। आज शिवरात्रिको दिन, सबैले शिवरात्रि मनाइसके, हामी चाहिँ के गर्ने धकाले? बरु के टिरिक लान, म त्यही सोचिरहेको छु के।
बलु ढाका टोपी यतो गाउँतिर दाम पैसा पैसा कोदम अनि शिवरात्रि मनाउ के कस्तो हो?
गाजा भाङ धतुर त खानै परेको नि, बरु गाउँतिर जाने, शिवरात्रिको मल बुझ्ने, रमाइलो गर्ने, त भन्दा विकल्प के छ र? बरु गाउँतिर जाऊँ न धकाले एकचोटि।
दाम ढाका टोपी होला माथि आइदो यहाँ तमा
जाऊँ न जाऊँ धकाले, जाऊँ न जाऊँ। आज महाशिवरात्रिको दिन भयो त धकाले।
भने ढाका टोपी
आज शिवरात्रिको दिन सबैले रमाइलो गर्छन्, हामी पनि केही टिरिक लाउनु पर्छ कि, हामी पनि केही टिरिक घुमाएर। ओहो, यो त हाम्रो पल्लो घरको कान्छा होइन र?
हो त नि।
ढाका टोपी र ढकाले भाइहरू कता जानु तिमीहरू?
कता जानु नि, शिवरात्रिको मल छ, यसो गाँजा खोज्न जान लागेको नि।
टेन्सन लिन्छौ केटा हो, मसिन त छँदैछ नि, तिमीहरूलाई कति चाहियो लाओ खाओ।
हो र, खाने र धकाले के गर्ने, लिने र?
हो नि, हो मजाले खाने हो ल, ल चुरोट पनि खाने हो ल।
खाने खाने कस्तो तुलो दे
ओहो, भाङको लड्डु पनि छ धकाले,
होला भने काम न काम काम
भाङको लड्डु पनि। शिवरात्रि त मजाले मनाइन्छ।
हो त। ओहो अब ढाका त भएन तँ तुका म तुलो तान्छु ल।
हुन्छ हुन्छ, अरू पनि छ भने ल्याउन। मिठो छ, मिठो छ, मिठो छ धकाले, साह्रै नै मिठो छ।
कल्याण भाइ मलाई अघिले अब म त काँदो ल त कस्तो बाटो ल त भाइ, हो त मलाई त दिँदै दिँदो ल नि त।
ल ल ल ल है त, धेरै धेरै धन्यवाद। आज शिवरात्रिको दिन रमाइलो गर्ने हो।
ल ढकाले र ढाका टोपी आज शिवरात्रिको दिन मजाले सिल्क भएर मनाओ, आनन्दले मनाओ तिमीहरू।
भइहाल्छ नि होइन धकाले?
खोइ अलिकति मलाई पनि ल्याऊ।
हुन्छ हुन्छ
ल ल ल ल ल, लगी गयो नि,
ढाका टोपी दाम हामी दाम
जाऊँ रमाइलो गरौँ। धकाले आज त एकदम रमाइलो हुन्छ, महाशिवरात्रि खतरा हुन्छ।
हो त नि। ढाका टोपी म पनि तुलो त एकदम मजा त कान लाग्छ तँ।
आज शिवरात्रिको दिन त हेर धकाले, चिल गर्ने, रमाइलो गर्ने, गाउँ गाउँमा जाने, तरुनी जिस्काउने।
माल भएन भने माल
अब हुन्छ, नो टेन्सन, हुन्छ हुन्छ,
थितो गल न थितो गल भाइ, आफूलाई कस्तो कानमा लाग्छ त माल लिएन मलाई
भर्नु पर्छ होला। ल छिटो हुन्छ। ल ल ल ल धकाले माल रेडी हुँदैछ। आज त शिवरात्रि
ए ढाका टोपी के गरे क्या तिमीहरूले, के गरे यो?
के गर्नु नि तर त्यति नै थाहा छैन। आज त शिवरात्रि हो नि होइन धकाले?
होइन मा
शिवरात्रि त थाहा छ नि, अनि यो बिहान बिहान के हो चिल पारामा छौ त पुरै?
चिलपारामा भइहाल्छ नि धकाले। मान्छे मान्न मान्न मान्न
यो महाशिवरात्रि हो, आज चिल पालामा लड्नु पर्छ बुझेस्?
बुझी खै ल्याउन त मलाई पनि।
कहाँ त
कहाँ हुन्छ नि पैसो लिन, पैसो हामीले त कति मेहनत हुन्न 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 हुन्न, के को पैसा हुँदैन हुँदैन धकाले, नदे नदे धकाले नदे, कहाँ हुन्छ नि, हुन्न,
कस्तो कहाँ हुन्छ? के को पैसा नि, साथीभाइलाई पैसा माग्छस्? खै then they.
पैसा ल्यायो नि त, पैसा ल्यायो अनि तँलाई पनि दिन्छु।
पैसो लिन पैसो लिन।
इस पैसा तँलाई के को, मसँग पैसा छ पह, म आफै गर्छु।
ओ शिवरात्रि मनाउने बेला पैसा नलिकन लिए भन्नु त
हेरौँ ल हेरौँ ल, हामीसँग माछ होइन धकाले, हामी चाहिँ माल तानौँ न। लु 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 लु, रेडी भयो।
हो नि। कस्तो लाज नभएको रहेछ भाइ यो त।
कस्तो लाज नभएको नि धकाले, लु त मार मार मार।
यिनीहरूलाई मै देखाउँछु। लकुलेलाई बोलाउनु जानु पर्यो।
होइन यो विवेक कता गएछ, अहिलेसम्म आउँदैन त। बरु विवेकलाई खोज्न जानु पर्यो।
होइन आइसके त म लकुले,
ओहो, तँलाई नै म खोज्न जाँदै थिएँ।
त्यही त तोरै घरमा आएको म। तँसित माल त छ नि, त्यो ढाका टोपी लिएर ढकोले अहिले त्यहाँ बसेर खाएर रहेछन् होइन, मलाई थोरै दिनु त भन्दा दिन्न रे।
छ नि माल निकाल्नु पर्ने हो।
तिनीहरूको अगाडि हामी पनि खानुपर्छ है त।
ए माल ल्याउनु पर्छ।
अँ खोइलेन,
रोक यार यहाँ दुकानको।
चिल पारामा खानुपर्छ है त हामी।
ल
ल मजाले चिल पारामा बनाइन्छ आज है त।
ल ल ल।
पिङ्की, ए पिङ्की, होइन यो केटी घरमा छैन कि क्या हो? पिङ्की, ए
होइन, यो केटी किन यत्रो यत्रो स्वरले कराउँछ? म यहीँ छु त, किन बोलाएको?
के हुनु नि, आज शिवरात्रि हो, तँलाई थाहा छैन? यो त यहीँ बसिरहेछ अहिलेसम्म।
थाहा त छ नि फुलमाया, बाबा सदरमुकाम जानु भएको छ, घर कुर्नु भन्नुभएको छ, त्यही भएर यो पालि मन्दिर जाँदिनँ होला म।
जान्न भनेर कहाँ हुन्छ पिङ्की, म यहाँ रेडी भएर आइसकेँ, उहाँ झन् जाम्ला भनेर तिमीसँगै।
जाने नै हो र?
अँ जाने।
ल जाने भए चाहिँ बेलुका चाँडै फर्किनुपर्छ है, ल हिँड जाउँ।
कस्तो ड्रेस लाग्यो पिङ्की तैँले यो?
अनि कस्तो ड्रेस लाएर जाने हो त मन्दिर?
मेरो जस्तो वान पिस लगाएर आएछ त जा।
लाउने र?
अँ छिटो जा, लगाएर आइज।
ल ल।
होइन यो पिङ्कीले कति टाइम लाग्यो, छिटो आइज न, ढिला भइसक्यो, जाउँ।
होइन यो फुलमाया कति कराएको आए त।
आहा कति सुहाएको तँलाई यो लुगामा।
हो र फुलमाया?
ल हिँड छिटो जाउँ, ढिला भइसक्यो।
पख पख म ढोका लगाएर आउँछु।
ए ल छिटो गर, ढिला भइसक्यो।
ल हिँड।
ए हल्लो रे, लाइटर ल्याउ न यार, आज त शिवरात्रि हो, चिलमा खानु पर्यो नि त, लाइटर देऊ न।
खानुपर्छ टुस्ने, शिवरात्रिमा नखाए कहिले खाने त? चिलमा हो आज। कहिले यता मलाई पनि।
अब त यति हो, के गर्ने, पैसा पनि छैन नि त, के गर्ने
यति हो र? अनि टुस्ने, अब पैसा पनि छैन, गाजा पनि सकिसक्यो, अब के गर्ने होला?
त हल्लो रे, अब त लुट्ने चोर्ने, अब पकेट मार्ने, अब त्यही त हो नि हल्लो रे, के छ र भने त्यस्तै हो।
टुस्ने जाम। ओहो, चुरोट लिएर आउनु त, जाऊ छिटो लिएर आउन। जाउँ न त।
ल्याए छिटो।
ला न ला लसुले ला।
आफ्नो त यार शिवरात्रिको लागि स्पेसल चुरोट बनाएको छ
कति खाएको क्या तैँले, धेरै नखान, मारिदिन्छस् त।
यार। आज शिवरात्रि हामीलाई पो लागिरह
बबाल छ नि शिवरात्रि, हामीलाई त हो नि।
यार। कस्तो रहेछ यार आज शिवरात्रिको लागि बनाएको त चुरोट त बबाल रहेछ यार।
गाजा छैन यहाँ त अझै छ, हामी खानुपर्छ मजाले।
यार विवेक, यसो गाउँमा गएर रमाइलो गरौँ न यार।
मजा आइरहेछ नि।
आइरहेछ यार, बरु यसो गरौँ यार, तल गाउँमा मन्दिर छ, त्यहाँ राम्री राम्री केटी आउँछन् गरे, आज त्यतै पट्याउनु पर्छ।
भन्न भन्न।
हिँड जाउँ, शिवरात्रि भनेको शिवरात्रि हो यार,
परेको नि मन्दिरमा रमाइलो छ होला तल,
रमाइलै छ यार, जाउँ हिँड।
रमाइलो। यो चाहिँ के गर्ने?
ए लैजान यार, साथीहरू भेटिन्छन्, साथीहरूसँग खानुपर्छ। हिँड।
ला न ला त हाल त्यसो भए। उठा उठा मलाई, उठा न यार, उठा। यताबाट जाउँ न, यता हो बाटो।
ह्याप्पी शिवरात्रि।
ए ढाका टोपी म पनि पछि ल।
बस धकाले बस। मलाई त नसा लागे जस्तो पनि लाग्छ अलिअलि। धकाले आज शिवरात्रिको दिन म पनि झ्याप भयो कि क्या हो?
अनि तैँले धेरै घोटा काटी क्या हो?
हत्तेरीको धकाले म पनि अलिअलि झ्याप भयो जस्तो लाग्छ क्या मेरो तरिकामा। बरु धकाले बरु यता बारीको पाठातिर जाऊँ, यसो हावा खाऊँ न त धकाले।
जानी पक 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 फलतान। ए ढाका टोपी पनि आज ल्याङ भयो त यार। ढाका टोपीलाई लाग्यो क्या? बस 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 बस।
बस धकाले। Pinku, Meri Pinku, I love you, I baby.
होइन ढाका टोपीलाई कसलाई बेबी भन्छ?
पिङ्कु
म त्यसलाई पिङ्कु होइन के?
घुम्न जाम हिँड हामी दुईजना।
त्यसले यसलाई त आज धेरै लाग्दै ल म पिङ्कु सिङ्कु छैन त त्यो मलाई
पिङ्कु मै खाम न।
अहिले चिबर म पिङ्कु होइन के?
पिङ्कु पिङ्कु कहाँ भाइ?
ल पछि राख म हिँड्ने।
पिङ्कु पिङ्कु मेरी बेबी।
म त्यसलाई पिङ्कु होइन के? मलाई पिङ्कु भन्छ होला त यो ढाका टोपी त कस्तो पो त मान्छे।
पिङ्कु कहाँ भाग्यो कि मेरी बेबी? पिङ्कु
यी त्यसलाई पिङ्कु, म त भागेँ, म पिङ्कु नै होइन।
पिङ्कु पिङ्कु मलाई छोडेर नजाऊ न पिङ्कु।
ओहो हेलो रे,
हामीलाई त कसैले पत्याउँदै पत्याएन त यार।
ल
अब यो पालि शिवरात्रि कसरी मनाउने?
ल अब के गर्ने होला त यार? त्यो हाम्रो गाउँको पिङ्की र फुलमाया होइन?
हो,
अब तिनीहरूको पैसा चोर्नुपर्छ। जाउँ
जाउँ जाउँ, त्यसकै पैसा जाउँ।
आज त शिवरात्रिमा एकदम रमाइलो गर्नुपर्छ है, खतरा गर्नुपर्छ।
हेलो पिङ्की फुलमाया, कता हो चिटिक्क परेर?
मन्दिरतिर जान लागेको नि, अनि तिमी त पुरा शिवरात्रि लागेको क्या हो, यस्तो छौ त।
त्यही त झ्यापमा छौ त तिमी त।
शिवरात्रिमा कस्तो हुनुपर्ने त?
शिवरात्रिमा कस्तो हुने नि, अलि रमाइलो गर्ने, इन्जोय गर्ने, त्यस्तो पो हुनुपर्छ त।
भो धेरै हल्ला नगर। टुस्ने
भाग भाग भाग। यिनीहरूको प्लान यस्तो पो रहेछ।
छोड न मलाई, छोड। के गर्न लाग्छौ? छोड न, छोड।
ल त
आया आया, छोड न पिङ्की फुलमाया, म तिमीहरूको पैसा दिइहाल्छु नि।
छोड्नु
तिमीहरूको पैसा
दिन्छु के?
पक्का दिन्छस् नि?
दिन्छु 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 दिन्छु।
दिन्छस् नि? पख भागेर बसिस्, मेरो बाबा मात्रै आउन दिएन, तँलाई मैले जानेको छु।
पख त्यसलाई
ढाका टोपी म पिङ्की होइन के? यसले मलाई त पिछा गरेको नै भएको। पिङ्की म पिङ्की होइन कि? ढाका टोपी
पिङ्की पिङ्की पिङ्की
ढाका टोपी म पिङ्की होइन कि? पिङ्कु नानु हेलो न, यसले मलाई पिङ्कु पिङ्कु भन्छ, यसलाई तम्दाइदेऊ तम्दाइदेऊ।
सम्झाउनु छैन यस्तो चोर फटालाई। अस्ति मेरै बाबाको पैसा चोरेर मलाई नै स्कुटी किनेछ, देख्दा पनि रिस उठ्छ मलाई त। छि, कस्तो मान्छे रहेछ यो त।
त्यसो नभन न पिङ्की, त्यसलाई तम्दाइदेऊ न। मलाई पिङ्कु पिङ्कु भनेर यसले मलाई मार्नै लगाइदिएको भने।
सम्झाउनु छैन मलाई त्यस्ताले, तपाईँ धेरै मेरो दिमाग नचाट्नु है।
त्यो त नभन न पिङ्कु, यो ढाका टोपीलाई तम्दाइदेऊ न, मेरो दिमागै खाइसक्यो।
पिङ्की मेरी पिङ्की पिङ्कु पिङ्कु
तपाईँ चुप लाग्नु है ढकल, मेरो दिमाग नचाट्नु, हिँड जाउँ।
ल ए ढाका टोपी आइदियो, बुइ आइदियो, बुइ आइदियो न।
मेरी पिङ्कु पिङ्कु ओ मेरी पिङ्कु मलाई भेटेको।
छिटो कस्तो मेरो यो पिङ्कुले तम्दाइदिए पनि हुन्छ नि, यो ढाका टोपीले मेरो दिमागै खायो भने।
पिङ्कु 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 पिङ्कु।
होइन पिङ्की, त्यो ढाका टोपी तेरो पछि किन लागिरहेछ आजभोलि?
त्यो ढाका टोपीको कुरा चाहिँ त किन गर्छस् कि? त्यसको कुरा सम्झिँदा त मेरो टाउको दुख्छ के।
शिवरात्रि, जय शम्भो, जय भोला, जय शिवरात्रि, जय शम्भो, जय भोला, जय जय शम्भो, जय शम्भो, जय भोला, जय शिवरात्रि।
ए पिङ्की, मन्दिर पनि आएको जाउँ दर्शन गर्न।
ल जाऊँ न त, जाऊँ।
ए बालिके, एकछिन पख, तिमीहरू यहाँ आऊ, केही कुरा सम्झाउनु छ तिमीहरूलाई मैले। यता आऊ भने सुनेनौ, छिटो आऊ भने सुनेनौ तिमीहरूले। हेर बालिका हो, तिमीहरूले यो मन्दिर जस्तो पवित्र स्थलमा यो छोटा छोटा लुगा लगाएर यो धर्म, हाम्रो धर्म संस्कृतिको विकृति फैलाउने भयो बालिका हो। तिमीहरूको घरमा सारी कुर्ता सुरुवाल छैन, यो छोटा छोटा लुगा लगाएर मन्दिरमा आउनुहुन्छ। तिमीहरू त यो नेपाली सांस्कृतिक धर्मको प्रति चेष्टा राखेन बालिका।
मैले त तँलाई अघि नै भनेको थिएँ नि यस्तो लुगा नलाऊ भनेर, मान्दिनस्?
अनि मलाई नि के थाहा त, उता पल्लो गाउँको साथीले लगाएको देखेको थिएँ, त्यही भएर मलाई पनि रहर लाग्यो, त्यसैले लगाएको।
अलिकति ले न, मेरो सिद्धे छ क्या, सिद्धे छ।
छैन क्या, छैन। यताले
ल अनि त धेरै लागिसक्यो क्या हो।
के हो?
ल मिलाइदियोस् मलाई।
छैन बे, देखिनस्?
यति हो?
छैन
छैन के गर्छ यो, धेरै माते जस्तो छ। ठिक्क खानुपर्छ नि तैँले।
छैन छैन। शिवरा
ओए किन लडेको यो?
यताले भने सुन्नुहोस्,
किन दिनु तँलाई, किन दिनु हो? तँलाई दिनु।
यताले
यताले न, यताले यताले
यताले भने सुन्नुहोस्।
के को हल्ला यो?
तँलाई किन दिनु हो?
ए बालकहरू तिमीहरू यता आऊ। ए बालकहरू तिमीहरू नि यता आऊ। हेर हेर गतिविधि हेर, यो धर्मको नाउँमा। हेर बाल बालिका हो, शिव यसरी खुसी हुन्छन्, विष भाङ धतुरो खाएर छोटा लुगा लाएर शिवलाई खुसी पार्न मैले जस्तो भक्ति गर्नुपर्छ, योगा गर्नुपर्छ।
बाबा अनि शिवजी आफै भाङ धतुरो खान्छन्, हामीले खाँदा के नै बिग्रिन्छ र?
हेर बाल बालिका हो, शिवजीले धतुरो खाएका होइनन् नि, उनले त तपस्या गरेर ध्यान गरेर महादेवको अवतार पाएका छन्। हेर बालिका हो, सारी चोलो लगाउँदाखेरि पार्वती जस्तो, देवी जस्तो, सरस्वती जस्तो झल्किन्छ। तिमीहरूले यो पश्चिमी सभ्यताका छोटा छोटा लुगा लगाएर हाम्रो नेपालको संस्कृति संस्कारलाई बिगार्ने भयो। हेर बालिके हो, तिमीहरूले यो छोटो छोटो लुगा लगाउँदाखेरि म्युजियममा राखेको चिम्प्याङ्जी जस्तो देखियो तिमीहरू। हेर बाबु हो, तिमीहरू त विकृति गरिरहेछौ शिवजीको नाउँमा। शिवजीले त विष भाङ धतुरो खाएका थिए, समुद्र मथन गरेर विष खाएर नीलकण्ठमा राखेका थिए। त्यो कुरा तिमीहरूले गरेर हुन्छ? उनी त वीर महापुरुष हुन्, तपस्वी हुन्, ध्यानी हुन्। आज शिवजीको नाममा शिवरात्रिमा धुनी बाल्ने, आगो ताप्ने, यसो घोट्टा बनाएर साथीभाइ प्रसादीको रूपमा खानुपर्छ बाबु। छोटा लुगा लाएर विष भाङ धतुरो खाएर जाँड खाएर कुटाकुट गरेर हुन्छ? यो त शिवजीको नाममा विकृति गर्यो तिमीहरूले। तिमीहरूले त शिवजीको नाम लिएर आफ्नै जीवन र भविष्य नाश गरिरहेछौ। कोही चाहिँ शिवरात्रिको नाउँमा छोटा छोटा लुगा लगाएर अङ्ग प्रदर्शन गराइरहेछन्, कोही चाहिँ नि गाँजा तानेर लड्दै पढ्दै हिँडेका छन्। तिमीहरूले त आफ्नो भविष्य नै खतम पार्ने भयो नानी हो।
बाबा अब हामीले बुझ्यौँ शिवरात्रिको बारेमा, अबदेखि हामी सही तरिकाले शिवरात्रि मनाउँछौँ,
हो बा,
होइन त?
हो नि,
माफ गरिदिनु हामीलाई।
माफ।
माफ गरिदिनुहोस् बा, हाम्रो आँखा खुल्यो आजदेखिबाट।
माफ गरिदिनु होला हामीलाई।
बल्ल बुझ्यो बाल बालिके हो। तपाईँहरूको गाउँमा यस्ता केटाकेटीले शिवजीको नाममा, शिवरात्रिको नाममा यस्तै विकल्प त फैलाएका छैनन् शिवजीको नाम लिएर। अब तपाईँहरू पनि सचेत हुनुहोला है।